अमेरिका र इरानबीच फेरि युद्ध सुरु भएको छ। केही साता अघि भएको युद्ध विराम र शान्ति सम्झौता भङ्ग गर्दै दुवै देशले पुनः एक अर्का विरुद्ध सैन्य आक्रमण सुरु गरेका हुन्। सन् 2026 फेब्रुअरी 28देखि मे 5सम्म चलेको पहिलो चरणको युद्ध गत जुन 17मा युद्ध विराम भएको थियो। तर दुवै देशले एक अर्कामाथि शान्ति सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै फेरि आक्रमण सुरु गरेका छन्। अमेरिकाले इरानका सैन्य कमान्ड केन्द्र, हवाई प्रतिरक्षा प्रणाली, क्षेप्यास्त्र तथा ड्रोन भण्डारण केन्द्र, सञ्चार संरचना र तटीय निगरानी केन्द्रहरूलाई लक्षित गर्दै हवाई आक्रमण गरेको छ। स्ट्रेट अफ हर्मुज हुँदै आवत जावत गर्ने अन्तर्राष्ट्रिय व्यापारिक जहाजको सुरक्षामा खतरा उत्पन्न गर्न सक्ने इरानको सैन्य क्षमता कमजोर पार्ने उद्देश्यले आक्रमण गरिएको अमेरिकाले जनाएको छ। यसको जवाफमा इरानले बहराइन, कुवेत, जोर्डन, कतार तथा अन्य खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डा र संरचनामाथि ड्रोन र क्षेप्यास्त्र प्रहार गरेको छ। जोर्डन स्थित अमेरिकी सैन्य अड्डामा पनि आक्रमण गरिएको इरानले दावी गरेको छ। युद्ध चर्किँदै जाँदा स्ट्रेट अफ हर्मुजमाथि फेरि दबाव बढेको छ। इरानले उक्त जलमार्ग अर्को सूचना नभएसम्मका लागि बन्द गरेको घोषणा गरेको छ। यद्यपि अमेरिकाले भने जलमार्ग सञ्चालनमा रहेको दावी गर्दै त्यसको सुरक्षा सुनिश्चित गर्न आवश्यक सबै कदम चालिने जनाएको छ। विश्वको करिब 20% कच्चा तेल यही जलमार्ग हुँदै अन्तर्राष्ट्रिय बजारमा पुग्ने भएकाले यसको अवरोधले विश्व ऊर्जा बजारमा प्रत्यक्ष प्रभाव पार्ने अनुमान गरिएको छ। युद्धको पृष्ठभूमिमा इरानको आणविक कार्यक्रम, क्षेत्रीय प्रभाव विस्तारको प्रतिस्पर्धा तथा स्ट्रेट अफ हर्मुज माथिको नियन्त्रणलाई मुख्य कारणका रूपमा हेरिएको छ। युद्ध विराम पछि पनि दुवै देशले एक अर्कामाथि शान्ति सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै आएका थिए। यसैबीच इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि आक्रमणको योजना बनाएको भन्ने समाचार सार्वजनिक भएपछि तनाव थप बढेको हो। यसको जवाफमा ट्रम्पले आफूमाथि आक्रमणको प्रयास भए सम्पूर्ण इरानलाई ध्वस्त पारिदिने चेतावनी दिएका समाचार पनि सार्वजनिक भएका छन्। सन् 2026 फेब्रुअरी 28देखि मे 5सम्म चलेको पहिलो चरणको युद्धमा ठूलो मानवीय र भौतिक क्षति भएको थियो। दुवै पक्षबाट हवाई आक्रमण हुँदा इरानका सैन्य संरचना, ऊर्जा पूर्वाधार, सञ्चार प्रणाली तथा विभिन्न रणनीतिक केन्द्रमा ठूलो क्षति पुगेको थियो। युद्धका क्रममा इरानका सर्वोच्च नेता मारिएका थिए भने केही समय अघि मात्रै उनको अन्त्येष्टि गरिएको थियो। युद्धका कारण हजारौं मानिसले ज्यान गुमाएका, लाखौं विस्थापित भएका तथा अरबौं डलर बराबरको भौतिक संरचना नष्ट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर पुनः सुरु भएको युद्धले विश्व अर्थतन्त्रमा गम्भीर असर पार्ने संकेत देखिएको छ। विश्वको करिब 20% कच्चा तेल स्ट्रेट अफ हर्मुज हुँदै निर्यात हुने भएकाले यहाँको अस्थिरताले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य तीव्र रूपमा बढ्न सक्ने अनुमान गरिएको छ। तेल महँगिएसँगै इन्धन, यातायात, उद्योग, विद्युत उत्पादन तथा खाद्यान्नको लागत बढ्ने अनुमान गरिएको छ। यसको प्रत्यक्ष असर विश्वभर महँगी बढ्नुका साथै विकासशील मुलुकहरूमा आर्थिक दबाव थपिने देखिएको छ। समुद्री ढुवानी जोखिमपूर्ण बन्दा जहाजहरूले वैकल्पिक तथा लामो मार्ग प्रयोग गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। यसले ढुवानी खर्च बढाउने, अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला प्रभावित हुने र वस्तुको मूल्य अझ महँगो बनाउने सम्भावना देखिएको छ। मध्यपूर्वको हवाई क्षेत्र असुरक्षित बन्दा अन्तर्राष्ट्रिय उडान प्रभावित हुन सक्ने र हवाई भाडा बढ्ने अनुमान गरिएको छ। युद्धको अनिश्चितताले अन्तर्राष्ट्रिय लगानी बजारमा पनि असर पर्ने देखिएको छ। विश्वका प्रमुख सेयर बजारमा दबाव बढ्न सक्ने, सुरक्षित लगानीका रूपमा सुनको माग बढ्ने तथा युद्ध लम्बिए विश्व आर्थिक वृद्धि सुस्त हुने, मुद्रास्फीति बढ्ने र नयाँ आर्थिक मन्दीको जोखिम समेत बढ्न सक्ने विश्लेषण गरिएको छ। युद्ध तत्काल रोक्न नसकिए यसको असर ऊर्जा सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार, विश्व अर्थतन्त्र र सर्वसाधारणको दैनिक जीवनसम्म पुग्ने देखिएको छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।